एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड पुगेको 24 घण्टा पनि नबित्दै पूर्व राजाको सचिवालयले दियो यस्तो चेतावनी। नेपाली सेना पनि अलर्ट। तीन कुने घटनामा थप 18 जना पक्राउ परे, 8 जना माथि राज्य विरुद्ध र संगठित अपराधको मुद्दा। बालेन शाहलाई दिए पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले यस्तो चेतावनी। मधेसको मुख्यमन्त्री कार्यालयबाट स्वच्छता र सफ्टवेयर खरिदका फाइलहरू अख्तियारको नियन्त्रणमा। मुख कुल्ला र प्रतिगमन बिर्सिएर नजिकिँदै माधव कुमार नेपाल र केपी शर्मा ओली के पार्टी एकता गर्ने क्रममा अगाडि बढेकै हो त? यसको पुरा जानकारी। प्रहरी चौकी र वडा कार्यालयको जग्गा भूमाफियाको नाममा। तीन कुने प्रहरीको गोली लागेर ज्यान गुमाएका सबिन महर्जनको अन्त्येष्टि गरियो। झापामा प्रहरी चौकी र वडा कार्यालयको जग्गा भूमाफियाको नाममा। दीपक बोहराको निधनमा सिद्धार्थनगर नगरपालिकामा भोलि शोक बिदा दिने। शिक्षक महासंघले भोलि बुधबारदेखि अनिश्चितकालीन सडक आन्दोलन गर्दै महिलाहरूको सशक्तिकरण र क्षमता अभिवृद्धिका लागि नबिल बैंकले गर्यो 7वटा कार्यक्रम। एमाले कार्यवाहक अध्यक्षमा पोखरेल, कार्यवाहक प्रधानमन्त्रीमा प्रकाशमान सिंह राउत। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पुगे थाइल्यान्ड। एमाले सांसदलाई मुख्यमन्त्री कणेलको निर्देशन, जनताका कुरा सुन्नुहोस्, अब गाउँ फर्किनुहोस्। मन्त्री परिषदका दुई बैठकले गर्यो 18 निर्णय। राजावादीको उडनदट्टाले नजिकिए गणतन्त्रवादी दल बुन्दैछन् रणनीति। हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्र देव शाक्यको दुवैको मुद्दा रिट हेर्दा हेर्दैमा यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। मन्त्रालयमा बसे त्रिवी क्रिकेट मैदानको प्रशिक्षक, नेप्सेको प्रमुख कार्यकारी अधिकृत चुरामणि चापागाई नियुक्त। राजावादी आन्दोलन र माओवादी दायित्व के हो त? सांसद र मन्त्री बन्दाको पारिश्रमिक र भत्ता समाजसेवामा 7 वर्षमा 79 लाख रुपियाँ खर्च। पत्रकार सुरेश रजकको शव एक्सरे गरेपछि मात्रै पोस्टमार्टम गर्ने चिकित्सकको अडान। शुक्रबार तीन कुनेमा प्रहरीले कति राउन्ड चलाएको थियो त गोली? यसको एकिन विवरण आएको छैन। देउवासहित 7 सांसद र 10 भन्दा बढी बैठकमा अनुपस्थित। नेपाली सेनाको चिकित्सक टोली म्यानमार पठाउने लगायत यी हुन् मन्त्री परिषदका निर्णय। गयो त म्यानमार नेपाली सेनाको डाक्टरको टोली। कुलमान हितेन्द्रको रिटमा सुनवाई सकिएन, हेर्दा हेर्दैमा राखियो। के देला त अदालतले फैसला? कुलमान घिसिङको रिट हेर्दा हेर्दैमा। एमाले कार्यवाहक अध्यक्ष ईश्वर पोखरेल बन्दा कार्यवाहक प्रधानमन्त्री बने सिंह। राजावादी वितण्डबारे बोले अरू बोलेनन् शेखर कोइराला। रवि लामिछानेको संसद पद निलम्बन फुकुवा गर्न माग गरेपछि परामर्श गर्दै सभामुख के फिर्ता होला त रवि लामिछानेको सांसद पद? मुद्दा अझै विचाराधीन अवस्थामा। गणतन्त्रवादीलाई एक हुन आग्रह गरेका प्रधानमन्त्रीले किन अप्रत्याशित अन्त्य गरे त संसद अधिवेशन? र राजावादीहरू मुलुकमा आतंक फैलाएर समाजलाई नियन्त्रण गर्ने कोसिसमा रहेका छन्, महासचिव भूषालको आरोप। राज संस्था पक्षधरको प्रदर्शनमा सहभागी नहुन सरकारले गर्यो अपिल जारी। महिलाहरूको सशक्तिकरण र क्षमता अभिवृद्धिमा नबिल बैंक प्रतिबद्ध। मार्च महिनामा 7वटा कार्यक्रम सम्पन्न। सम्पत्ति शुद्धिकरण निलम्बित रवि लामिछाने किन दिँदैछन् त सभामुखलाई दबाब? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। तीन कुनेमा शुक्रबार भएको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा थप 18 जना आज पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेका 18 मध्ये 8 जनामाथि राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा म्याद थप भएको छ। अन्य 10 जनामाथि आपराधिक उपद्रव कसुर लगाइएको छ। मंगलबार उनीहरूलाई 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर पूर्व अनुमति लिई नवराज सुवेदीको संयोजकत्वमा दुर्गा परसाईको अगुवाईमा उपस्थित समर्थक र भिडलाई उत्तेजित बनाएर हिंसा फैलाएको दावी छ। राज्य विरुद्ध र संगठित अपराधको कसुरमा कुमार बस्नेत, अनिल कुमार थापा, तारानाथ बोहरा, दानबहादुर नेउपाने, उमेश तामाङ, भानुभक्त पौडेल, विष्णुजङ्ग बस्नेत र देवी प्रसाद सङ्ग्रौला रहेका छन्। यस अगाडि राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका 11 जना माथि समेत राज्य विरुद्धको कसुर र संगठित अपराधको आरोपमा म्याद थप भएको थियो। 41 जनामाथि भने आपराधिक उपद्रवको आरोपमा म्याद थप भएको जिकिर गरिएको छ। सिराहामा भारतीय नागरिकलाई नागरिकता दिलाउने काममा संलग्नलाई जोगाएको भन्दै गृहमन्त्री रमेश लेखकको पुतला जलाइएको छ। चौबहामा मंगलबार साँझ स्थानीयहरूले गृहमन्त्री लेखकको पुतला जलाएका हुन्। भारतीय नागरिक मोस्ताक मियालाई नागरिकता दिन सिफारिस गर्ने वडा अध्यक्ष पुरुषोत्तम अन्सारी र वडा सचिव रामदेव मण्डललाई राजनीतिक संरक्षण दिएको र उनीहरूलाई प्रहरीले पक्राउ गर्न चासो नदेखाएको स्थानीयको आरोप छ। नरहा गाउँपालिका 3 का कार्यालयको सिफारिसका आधारमा भारत बिहारको मधुबनी जिल्ला जयनगर ग्राम पञ्चायतदेखि देउधाका मियाको 2080 असार 26 मा जिल्ला प्रशासन सिराहाबाट 2050 280 43 62 नम्बरको नेपाली नागरिकता पाएको देखिएको छ। यो घटना बाहिरिएपछि मोस्ताकलाई नागरिकता दिलाउन नक्कली बुवा बनाइएका स्थानीय अमानत मियालाई प्रहरीले चैत्र 5 मा पक्राउ गरिसकेको छ। तर अदालतबाट पक्राउ पुँजी जारी भए पनि वडा अध्यक्ष र वडा सचिव खुलेआम घुम्दै आइराखेको देखिएको छ। त्यसकारणले स्थानीयहरूले पुतला जलाएर विरोध गरेका हुन्। उता चैत्रबाट सैनिक कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा सञ्चालन भएको उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिम सोमबार सम्पन्न भएको छ। रक्षा मन्त्री मानवीर राईको प्रमुख आतिथ्यतामा उक्त तालिम सम्पन्न भएको हो। रक्षा मन्त्रालय र नेपाली सेनाको सहकार्यमा विभिन्न मन्त्रालय, संवैधानिक निकाय, विश्वविद्यालय, सञ्चार जगत, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल एवं राष्ट्रिय अनुसन्धान विभागबाट कुल 29 जना सम्मिलित उक्त तालिमको समापन समारोहमा बोल्दै मन्त्री राईले नेपालको संविधानले निर्देशित गरेको स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्दै बहुजाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायमा पारस्परिक सद्भाव, सहिष्णुता, एकबद्धता कायम गर्दै राष्ट्रिय सुरक्षा प्रणालीलाई विकास गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। समापन समारोहलाई सम्बोधन गर्दै प्रधान सेनापति महारथी अशोकराज सिगदेलले तालिम सफलतापूर्वक सम्पन्न गर्ने सम्पूर्ण सहभागीलाई बधाई तथा धन्यवाद दिएका छन्। उनले यस किसिमको तालिमबाट राष्ट्रिय सुरक्षाको क्षेत्रमा विभिन्न निकायको बीच सहकार्य र संयमन भई एकीकृत प्रयासमा साझा धारणा निर्माण हुने बताउँदै सुरक्षा निकायको सफल कार्यान्वयन गराउन महत्त्वपूर्ण भूमिका निर्वाह हुने विश्वास व्यक्त गरेका छन्। तालिमको दौरान गत बिहिबार राज्य सञ्चालन र सुशासन संयन्त्रहरू र नेपालको वर्तमान अवस्था विषयक राष्ट्रिय स्तरको एक दिवसीय उच्च स्तरीय सेमिनार समेत सञ्चालन भएको थियो। सैनिक कमान तथा स्टाफ कलेजका शिक्षाध्यक्ष उपरथी चोकबहादुर ढकालको स्वागत मन्तव्यबाट सुरु भएको समापन समारोहमा पूर्व प्रदेश प्रमुख डाक्टर राजेश अहिराज, पूर्व सेना प्रधान सेनापति, विभिन्न मन्त्रालयका सचिवहरू, बलाधिकृत रथी रविन्द्र रथिबिन्द्र, अन्य सुरक्षा निकायका प्रतिनिधि, अधिकृत तथा सञ्चारकर्मीको उपस्थिति रहेको थियो। राष्ट्रिय सुरक्षा र बृहत्तर राष्ट्रिय हितको आयामहरूबारे ज्ञान र बुझाइको एकरूपता कायम होस् भन्ने उद्देश्यले 2072 सालबाट सुरु भएको यस तालिमबाट हालसम्म 252 जना प्रशिक्षित भइसकेका छन्। उता काङ्ग्रेस पूर्व महामन्त्री, सभापति आकांक्षी तथा बीपी कोइरालाका कनिष्ठ पुत्र शशाङ्कले सोमबार भने अब राजा फर्काउन सकिँदैन, तर हिन्दू धर्मको पक्षमा म छु। यी तिनै बीपीका छोरा हुन् जो जीवनभर धर्मनिरपेक्षताको पक्षधर रहे। धर्म, राज्य र राजनीतिक फरक कुरा हुन्, यिनलाई एकै ठाउँमा घोलघाल गर्नु हुँदैन भन्ने बीपीका पुत्र शशाङ्क भने हिन्दू धर्मको वकालतमा जुटेका छन्। बेला बेलामा उनी हिन्दू राज्यको कुरा वाक्क बोलिदिन्छन्। मुलुकमा राजावादी र गणतन्त्रवादी बीच तनाव सिर्जना भइरहेको बेला 18 चैत्र 2081 मा पनि उनले हिन्दू धर्मको बेसुरा धुन फेरि बजाएका छन्। काङ्ग्रेसमा जेल नेल भोगेका थुप्रै नेता हुँदाहुँदै बीपी पुत्र भएकै कारणले शशाङ्क आँखा विशेषज्ञबाट एकाएक पार्टी महामन्त्रीमा निर्वाचित भए। बीपी विरासत सामु काङ्ग्रेस नेता कार्यकर्ताले सम्मान जाहेर गरे। अझै उनी सभापतिको आकांक्षा गर्दैछन्। त्यसको पछाडि उनको तागत भनेको योगदान कम, बीपी विरासत ज्यादा हो। मानव एकैछिन बीपी विरासत बिनाको शशाङ्कलाई पार्टीमा उभ्याएर हेरौँ त उनको पछाडि के आकर्षक रहला। उनलाई एकैचोटि बीपीको राजनीतिक, सांगठनिक, धार्मिक, सामाजिक, वैदेशिक, पारिवारिक सबै प्रकारको विरासत ओहिरिए। फलस्वरूप उनी महामन्त्री बने, सांसद छन्। उनले बीपी विरासतको ब्याज त लिए, तर बीपीको राजनीतिक र धार्मिक चेत भने के अनुसरण गरे भन्ने कुराको प्रश्न उठ्न थालेको छ। बीपी धर्मको आधारमा न राजनीति गर्न चाहन्थे न साहित्यिक सिर्जना। साहित्यमा त बीपी आफूलाई अराजक भन्न रुचाउँथे, उनले जिकिर गरेका छन्। उता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य र निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको रेट हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार चुवाल र नित्यानन्द पाण्डेको इजलासमा दुवैको रेटमाथि आज सुनवाई भएकोमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको सर्वोच्च प्रशासनले जनाएको छ। घिसिङ र शाक्यको रेट अस्ति आइतबार पनि पेशी तोकिएकोमा हेर्न नमिल्नेमा परेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा कार्यकारी निर्देशक शाक्य र निवर्तमान कार्यकारी निर्देशक घिसिङको रिट गएको बिहिबार दर्ता भएको छ। घिसिङले मन्त्री परिषदले आफूलाई बर्खास्त गरी शाक्यलाई नियुक्त गर्ने निर्णयलाई बदर गर्न अन्तरिम आदेशको माग गर्नुभएको छ भने शाक्यले यससँगै आफूलाई गैर कानुनी रूपमा हटाइएको भन्दै 4 वर्षको पारिश्रमिक माग गर्नुभएको छ। चैत्र 11 गते सरकारले कुलमान घिसिङलाई बर्खास्त गरी शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले गत वर्षको पुसमा 3 साता भैरवामा बिताए। काठमाडौँबाट 8 पुसमा भैरवा ओर्लिएका उनले त्यसबेला भारतीय धर्मगुरु भेट्नेदेखि अभिनन्दन गर्न र नागरिक समाजका व्यक्तिहरूसँग भलाकुसारी गर्न भ्याए। भ्रमणको क्रममा ज्ञानेन्द्रले कुनै बेला बेबी किङको रूपमा हेरिएको नाति हृदयेन्द्र शाहलाई पनि साथमा लिएर गएका थिए। कपिलवस्तुको शिवराजमा पृथ्वीनारायण शाहको पूर्णकदको फौजी शालिग अनावरण लगातै राखिएको अभिनन्दनमा ज्ञानेन्द्र र हृदयेन्द्रलाई उस्तै आसनमा राखिएको थियो। एकै खाली आसनमा बाजे र नातिलाई राखेर ज्ञानेन्द्रले हृदयेन्द्रलाई उत्तराधिकारको रूपमा अगाडि सार्न चाहेको सन्देश दिन खोजेको छनक पाइन्थ्यो। कतिपयले अन्तिम राजा ज्ञानेन्द्रले बेबी किङ स्वीकार्न तयार रहेको रूपमा पनि यसलाई अर्थ्याएको जिक्र गरिएको छ। नाति हृदयेन्द्रलाई राजा बनाउने पुरानो प्रस्तावमा 17 वर्षपछि अन्तत राजावादीहरू पनि उनको साथमा देखिएका छन्। 17 वर्ष अगाडि बेबी किङ बनाउने भनिएका हृदयेन्द्र भने अहिले लक्का जवान भइसकेका छन्। उनी अहिले 22 वर्षका भए। राज संस्था हिन्दू राष्ट्र स्थापनाको लागि घोषणा गरिएको संयुक्त जनआन्दोलनको संयोजक नवराज सुवेदीले पूर्व राजा पारस शाह राजा नहुने सार्वजनिक घोषणा गरिसकेका छन्। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि पारसलाई बाइपास गरेर ज्ञानेन्द्र नभए नाति हृदयेन्द्रलाई राजा बनाउने पक्षमा रहेको निकट स्रोतले दावी गरेको छ। 250 वर्ष लामो शाह वंशीय राज संस्था राजाको जेठो छोरा राजा हुने परम्परा थियो, तर 17 वर्षअघि अन्त्य भएको पुनः राज संस्था पुनर्स्थापना भई नै हालै पनि युवराज पारसलाई राजा नबनाउने निष्कर्षमा राजावादीहरू एकाएक पुग्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। बेबी किङको चर्चा चल्न थालेको 2064 को सम्पन्न संविधान सभाको निर्वाचनपछि हो। पहिलो संविधान सभाको चुनावमा गणतन्त्रवादीहरू ठूलो संख्यामा विजय भएका थिए। संविधान सभाबाट गणतन्त्र घोषणा हुने पक्का भएपछि रोक्न राजावादीहरूले प्रयास सुरु गरे। तीमध्ये एउटा प्रयास हो तत्कालीन प्रधान सेनापति रुक्मण्ड कटुवालले अगाडि सारेको बेबी किङको प्रस्ताव। यो प्रस्ताव विभिन्न माध्यमबाट आफू कहाँ आइपुगेपछि राजा ज्ञानेन्द्रले दिएको जवाब कटुवालले आत्मकथामा पनि यसरी उल्लेख गरेका छन्। बेबी किङबारे राजा ज्ञानेन्द्रले भनाइ भनेर दरबारीहरूले मलाई यस्तो पनि सुनाए, baby king will be over my dead body, baby king मेरो लासमाथि मात्र सम्भव छ। कटुवालले आत्मकथामा अगाडि भनेका छन्, राज ज्ञानेन्द्रले बेबी किङ किन मान्नु भएन भन्नेमा राजपरिवार निकटकै सम्भ्रान्तहरूको आफ्नै विश्लेषण छ। बेबी किङ भन्नु दाजु वीरेन्द्रको वंश स्वर्गीय अधिराजकुमार स्मृतिको छोरीहरूलाई गद्दी बुझाउनु हो या नाति हृदयेन्द्रको शासन हो। हृदयेन्द्रलाई शासनमा ल्याउनु भनेको हिमानी मार्फत भारतीयकरणको बाटोमा जानु हो, त्यसकारणले उनले नमानेको जिक्र गरिएको छ। उता तीनकुनेमा भएको प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। उनका शवमा बुवा श्रीकृष्ण महर्जनले दागबत्ती दिएका छन्। तीनकुनेमा भएको प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको अन्तिम दाह संस्कार गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा उनको शवको आजै पोस्टमार्टम गरिएको थियो। लगाती परिवारले उनको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरेको उनको शवमा बुवा श्रीकृष्ण महर्जनले दागबत्ती दिनुभएको छ। पोस्टमार्टमको क्रममा उनको शरीरमा एक गोली लागेको खुलेको छ। प्रहरी स्रोतका अनुसार उनको दायाँ हातको कुहिनो नजिकबाट भागबाट कोख हुँदै ढाडबाट गोली निस्किएको पाइएको जानकारी आएको छ। उता नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई तोकिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगाल खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिन आज बैंकक जानु भएपछि वरिष्ठ उपाध्यक्ष पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी तोक्नु भएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार पार्टी अध्यक्ष ओलीले एमालेको विधान 2049 को संशोधन 2078 को व्यवस्था अनुसार वरिष्ठ उपाध्यक्ष पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरिएको। प्रधानमन्त्री ओली यही चैत्र 23 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद दीपक बोहराको पार्थिव शरीर भैरवा ल्याइएको जिक्र गरिएको छ। मंगलबार बिहान काठमाडौँको ओम अस्पतालमा उपचारको क्रममा उनको निधन भएको थियो। उनको शव गृहनगर भैरवामा ल्याई सिद्धार्थनगर नगरपालिका परिक्रमा गरेर अहिले बोहरा निवासमा राखिएको छ। श्रद्धाञ्जलीका लागि मंगलबार उनको शव आफ्नो निवास पार्टी कार्यालयमा राखिने र भोलि बुधबार बिहान काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखेर आर्यघाटमा अन्तिम संस्कार गरिने जनाइएको छ। भैरवामा बोहरा निवास र पार्टी कार्यालयमा एउटै कम्पाउन्डभित्र छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही उपाध्यक्ष अजय कुमार गुप्ताका अनुसार अन्त्येष्टिका लागि पार्थिव शरीर पुनः काठमाडौँ लगिने जिकिर गरेका छन्। उता कोटेश्वर भाटभटेनी जोगाउने सुरक्षाकर्मी सहित 50 भन्दा बढी कर्मचारीलाई सम्मान गर्न थालिएको छ। सोही लुटपाट गर्न आउने समूहसँग प्रतिकार गरेका भाटभटेनीका सुरक्षाकर्मी र तोडफोडपछि मर्मत सरसफाई लगायतका काम गरेका कर्मचारीलाई सम्मान गर्न लागेको जिकिर गरिएको छ। भाटभटेनी सुपर स्टोरले कोटेश्वर शाखामा कार्यरत 50 जना बढी कर्मचारीलाई सम्मान गर्ने भएको छ। राजावादीले 15 चैत्रमा आयोजना गरेको कार्यक्रम हिंसात्मक बनेपछि करिब 150 को संख्यामा आएको समूहले कोटेश्वर भाटभटेनीमा लुटपाट मचाएका थिए। सोही लुटपाट गर्न आउने समूहसँग प्रतिकार गरेका भाटभटेनीका कर्मी र तोडफोडपछि मर्मत सरसफाई लगायतका काम गरेका कर्मचारीले सम्मान गर्न लागेको जानकारी आएको छ। कोटेश्वर भाटभटेनीमा तोडफोड र लुटपाट भइरहेको बेला आफ्नो कर्तव्य निर्वाह गर्दै अग्रपन्थीमा खटिएका सुरक्षा प्रदान गरेर घटनापछि रातभरि खटिएर मर्मत र सरसफाईमा खटिएका कर्मचारीले सम्मान गर्न लागेका हौं। भाटभटेनीको प्रमुख कार्यकारी अधिकृत सीईओ पानु पौडेलले अनलाइन खबरसँग जानकारी दिए। यसले कर्मचारीमा थप उत्साह र हौसला बढाउन मद्दत गर्ने विश्वास व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभामा सम्बोधन गरेर फर्किएका प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद बैठकबाट संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गराए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार बिहान नै संघीय संसद अधिवेशन अन्त्य गरे। त्यसपछि प्रतिनिधि सभाको अन्तिम बैठक बसेर स्थगित भयो। आइतबार साँझ बसेको बालुवाटारको सर्वदलीय बैठकमा पनि प्रधानमन्त्री ओलीले संसद अधिवेशन अन्त्य हुने जानकारी दिएका थिएनन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको विरोधमा गत बुधबारदेखि विपक्षी दलहरूले संसद बैठक अवरोध गरेका थिए। कुलमान हटाएको बारे प्रधानमन्त्री संसदमा जानकारी नदिएसम्म बैठक अवरुद्ध गरिरहने विपक्षीको अडानपछि उनी सोमबार त्यसको जवाब दिन प्रतिनिधि सभामा उपस्थित भएका थिए। तर राजनीतिक परिस्थिति फरक भएकाले उनले कुलमानको विषयमा भन्दा राजावादी आन्दोलनको नाममा तिनकुने क्षेत्रमा भएको हिंसात्मक आन्दोलन बारेमा धेरै कुरा राखे। उनले राजावादी चहलपहल बढेको भन्दै गणतन्त्रवादीहरू एक हुन आग्रह गरे। सोमबारको बैठकमा राप्रपा राजसपा बाहेक सबैले उनको प्रस्तावमा समर्थन जनाएका थिए। संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने बारे उनले संसदमा पनि जानकारी दिएनन्। उनी बोल्दै गर्दा राप्रपाका सांसदले अवरोध गरेका थिए। राप्रपाका सांसदले राजावादी समर्थकलाई भड्काउने गरी संसदमा प्रयोग गरेको एउटा कारण प्रधानमन्त्रीले लिएको हुन सक्ने सांसदहरूको अनुमान छ। सरकारले असहयोग हुने गरी विपक्षी दलले लगातार अवरोध गरिरहेको र सरकारले जवाब दिइरहनु पर्ने अर्को कारण हुन सक्ने एमालेकै सांसदहरूले मंगलबार संसद परिसरमा बताए। संसदको सरकारमा लागे झैं लाग्ने अवस्था बनिसकेको र विपक्षीले देखाएको गतिविधिले राजावादीलाई फाइदा पुगिरहेको प्रधानमन्त्रीको निष्कर्ष रहेको केही सांसदहरूको भनाइ रहेको छ।